पहिला सुरुमै पाँच पाण्डवहरू आएर बसेको ठाउँ हो यो। त्यहाँबाट पछाडि 12 वर्षसम्म फेरि महादेव आएर उहाँले नै 12 वर्ष ध्यान तपस गरेर बसेको ठाउँ यही कोटेश्वरको महादेवको मन्दिर हो यो।
यो मन्दिर बनाइदेऊ बाबु भनेर लागेको छ बनाउँछ भने त्यहाँ बेलुका जाने बेला धुनी छ, धुनी गरेर यसो निकालेर पैसा दिन्थे अरे। कति दिन्थे पैसा?
सबैलाई नमस्ते छ, मेरो नाम भुवन पाण्डे। आज चाहिँ म दैलेखको पवित्र तीर्थस्थल कोटिलामा आएको छु। यहाँ चाहिँ एकदमै राम्रो हेर्न सक्नुहुन्छ हजुरहरू, मन्दिरहरू पनि राम्रो राम्रो छन्। तर यहाँको हेरिसकेपछि चाहिँ मलाई एक दुई कुरामा चित्त बुझेन, चित्त नबुझेपछि भिडियो बनाउन मन लाग्यो, त्यसैले भिडियो बनाउन लागिरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ मासतिर जाँदाखेरि यो भड्याङ हेर्नुहोस्, भड्याङ एकदम को कतिखेर चिप्लिने हो थाहा नै छैन। मै चिप्लिसकेँ अघि एकचोटि माथि गएर आएको, म नै चिप्लिसकेँ। एकदम चिप्लो छ भड्याङ पनि, अनि मन्दिरहरू पनि सबै चुहिएको छ। मान्छेहरू आउनुहुन्छ, ठुला ठुला मान्छेहरू आउनुहुन्छ। हजुरहरू यो मन्दिरहरू स्थापना हुँदाखेरि रिबन काट्न मात्रै आउनुहुन्छ, रिबन काट्न मात्रै होइन, तपाईँहरू यसो आएर यहाँ वडा नम्बर 9 नारायण नगरपालिका दैलेख तपाईँहरू हेरिदिन सक्नुहुन्छ एकचोटि। यहाँको भड्याङहरू निकै नै चिप्लो छन्, जाँदाखेरि धेरैभन्दा धेरै मान्छेहरू लोटिसकेको छन्। हेर्नुहोस् यो भड्याङ पनि भत्किन लागिरहेको छ। यही नै हो हेर्नुहोस् कोटिलाको मन्दिर। मन्दिर चाहिँ यता माताहरू हुनुहुने रहेछ,
भित्र
तपाईँहरू हेर्न सक्नुहुन्छ। यही नै हो कोटिलाको मन्दिर। हेर्नुहोस् गुरुआमा यहाँ हुनुहुने रहेछ, पूजा चलिरहेको छ अहिले चाहिँ।
पूजा चलिरहेको,
हामी चाहिँ यो मन्दिर हेर्न आरती गर्ने बेला भइरहेको छ अरे।
माथिल्लो देखाउन, माथिल्लो चुइने ठाउँ।
हेर्नुहोस् यहाँ यो मन्दिरको अवस्था यसरी प्वाल परिरहेको छ,
पानी बाहिर जाँदैन।
पानी बाहिर जाँदैन। अहिले चाहिँ हामी आरती गर्ने बेला ठिक समयमा पुगिरहेको रहेछौँ, आरती भइरहेको छ। भगवान्ले सबैको रक्षा गर्नुहोस्। यहाँ चाहिँ अहिले आरती गर्ने बेला चाहिँ आइरहेको रहेछु। यही नै हो मन्दिरबाट तल जाँदाखेरि चाहिँ कतिखेर चिप्लिन्छ थाहा छैन के मान्छे। हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम निकै नाजुक छ यहाँ कोटिला। बाहिर यताउति सिनहरू दामी छ, सिनहरू चाहिँ दामी छ होइन यहाँको, तर मान्छे चाहिँ लोट्छ एकदम। भड्याङहरू हेर्न सक्नुहुन्छ, चिप्ल्यो भने चाहिँ एकैचोटि तल हो मान्छेहरू पुग्ने। अहिले चाहिँ आरती हुने बेला म आज सही समयमा आइपुग्न पाएछु, बिहानै आएको थिएँ, एकदम खुसी लाग्यो। माथितिरबाट सबै चुहिने भइसकेको रहेछ, माथितिरबाट सबै चुहिने भइसकेको रहेछ होइन। यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ, यो एकदम ल्याउ नै ल्याउ छ, मान्छेहरू कतिखेर कहाँ चिप्लिने हो थाहा छैन। माथि हेर्न सक्नुहुन्छ कस्तो छ। यो चाहिँ कोटिलाको मन्दिर हो, हामी चाहिँ देखाइरहेको छौँ। यहाँ चाहिँ मन्दिरहरू धेरै छन्, आश्रमहरू पनि छन्।
परान शरीरै गिरिम पूजा ते विष उपभोग रचना निद्रा समाधि स्थिति संसार पदै परदक्षिण विधि तोत्राणि सर्वै गिरो कर्म कर्मी तदखिलं शम्भु तवाराधनं यस्तैव मरि पूजन देवाकिरी सन्ध्याय प्रत्येक लोक सत्यं नित्यं पूजा हरे मानिसं कुरेशो विनोद दरे दर्शनम व्यसतेन महावासना समया कैला लोकं गतम। गुरु महाराज की जय, शिवशंकर की जय, सम्पूर्ण स्वर्ग मध्य पताल की जय, तिनै लौ चौधै भुवन की जय, राजा प्रजा की जय, प्राणीश्वरको जय, सम्पूर्ण विश्वभरिका देवी देवताहरूको जय, तीर्थवर्षको जय, पाँच थान पञ्चकोशीको जय, गणपतिको जय, उमापतिको जय।
चाहिँ म कोटिला कसरी बन्यो, कोटिलाको इतिहास सोध्न गइरहेको छु। आमा बताइदिनुहोस्, भनिदिनुहोस्।
अब यसको इतिहास पहिला सुरुमै पाँच पाण्डवहरू आएर बसेको ठाउँ हो यो।
हजुर।
त्यहाँबाट पछाडि 12 वर्षसम्म फेरि महादेव आएर उहाँले नै 12 वर्ष ध्यान तपस गरेर बसेको ठाउँ यही कोटेश्वरको महादेवको मन्दिर हो यो। कोटेश्वर महादेवको मन्दिरमा 12 वर्ष बस्दाखेरि यस इतिहास कस्तो हुन गयो भने, किन कैलाश शून्य भयो भनेर माथिबाट सारा देवी देवताहरू सब आएर यहाँ फेरि इन्द्रलोकबाट पनि इन्द्रहरू आएर यसै ठाउँमा फेरि होम गरे। होम गर्दाखेरि इन्द्रले होम गरेको ठाउँ माथिर त्यो होमकुण्ड छ, किन कसको नाममा छ भने इन्द्रको नामबाट होमकुण्ड भएको हुनाले यो कोटेश्वर महादेवको मन्दिर यसै ठाउँमा पवित्र धर्मस्थलको ठाउँ हो यो। अहिलेसम्म यस कोटिलामा पछाडि किन भएको छ त? कसैले आशा राख्नु सक्नु भएन कि, अथवा हामी पुजारीले भन्न सकेनौँ कि, हामी कसैबाट भुलचुक भयो कि भनेर अहिले किन बाबुहरू यहाँ आउँदाखेरिमा मैले कुरो राखेको छु। हजुरहरूले त्यति निमन्त्रण सुनिदिनु होला कि, किनभने यो मन्दिर सबैभन्दा जो पनि आउँछ हुम्ला जुम्ला इन्डिया सबै ठाउँबाट आउने धर्मस्थल स्थान यही हो। हजुरहरूलाई पहिला आएर हेरफेर गर्नेको लागि मैले निमन्त्रण गरेको छु। अब आएर देखिसकेपछि हजुरले आफै थाहा पाउनुहोला कहाँ रहेछ, के रहेछ, कुन ठाउँको रहेछ, कुन ठाउँमा हामी अगाडि बढ्नु पर्दो रहेछ भनेर हजुरहरू सबैले आएर एक फेरा दर्शन दिनुभयो भने मलाई त्यसैमै खुसी र राम्रो रमाइलो लाग्नेछ। र अब जीर्ण अवस्थामा गइसक्यो मन्दिर, भित्र पूजा गर्न पनि मिल्दैन। किन पूजा गर्ने बेला माथि ढुङ्गा खसेर टाउकामा लाग्छ। यस्तोमा पनि हजुरहरू आएर दर्शन दिएर यसो कहीँ हुन्छ नि मन्दिरको के रहेछ त जीर्ण। पञ्चकोशील त पछाडि फाल्यो फाल्यो, तपाईँहरूले पनि फाल्नुभयो के हो यो? यसमा त अलिकति हजुरले पनि त सहारा आफ्नो मन्दिरको अहिले कहाँ पर्यो त यो, कति पछाडि कति ठाउँमा गयो? यहाँको आएको बजेट उहाँ माथि पुग्ने र तर यहाँको बजेट अन्त ठाउँमा जाने बेलामा हजुरहरूले इतिहास गर्न सक्नु भएन कि के भयो यो? यस्तो किन भयो? पहिला यसैमा आएको बजेट सिद्धान्त नाभिष्टा जाने, यहाँको बजेट लगेर उहाँ बनाउने, तर कोटिलालाई पछाडि फालेर तपाईँहरूले अहिले कहाँ छ त कोटिला हेर्नुहोस् त आएर, कुन ठाउँमा छ, कसरी छ, कहाँ बसेको छ, कुन ठाउँमा अगाडि बढेको छ कि पछाडि छ कि बिछडिएको छ कि। मैले यति निमन्त्रण हजुरलाई गरेको छु। कोटेश्वर महादेवको मन्दिर हो यो। किन ब्रह्मा विष्णु महेश आएर इन्द्रले आएर होम गरेको हुँदाखेरिमा यो कोटेश्वरको धाम के नाम राख्ने त भन्दाखेरि ब्रह्माजीले र विष्णुले भन्नुभयो कि कोटेश्वरको नाम के राख्नुपर्छ? कोटिला, कोटीधाम, कोटी लाख तीर्थ छ। यो अगाडि बसेर सबै बढेर हामीहरूले यस धामलाई अगाडि बढाउनु पर्नेछ। पहिला सुरुमा जो पनि आओस् यही कोटिलामा आएर अगाडि पहिला दर्शन गरेर यहाँको दर्शन नगर्दासम्म हामीहरू अन्त दर्शन गर्न मिल्दो रहेनछ र भन्ने हाम्रो इतिहासमा आइसकेछ। हामीलाई थाहा भएन अहिलेसम्म, यहाँ गुरु महाराजले भनिदिनु भयो र अहिले हामीले हामी घुम्न फिर्न त्यतिकै आएका थियौँ। तर मलाई यस्तो यस्तो देख्दाखेरिमा उहाँ बाबुले सोध्न लाग्दाखेरि मैले यति इतिहाससम्म बताएको छु। तर बाबुले सोधेको हुनाले बताएँ, नत्र मेरो बताउने इतिहास पनि थिएन। किन जीर्ण भयो भनेर बोल्दाखेरि मैले यति कुरासम्म हजुरलाई राखिदिएको छु। यतिमै हजुरहरूले सुधार लिइदिनु होला। मैले भन्न गल्ती भए पनि क्षमा चाहन्छु र हजुर अगाडि बढ्नमा कोसिस गरिदिनु होला। यतिमा जय कल्याण।
यहाँ चाहिँ करिब 90 देखि 100 गाई बस्नुहुन्छ। यहाँको चाहिँ मान्छेहरूले चाहिँ ल्याउने यहाँ छोडिदिने गर्नुभएको छ अरे। हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम गाह्रो छ यहाँ गाईहरूलाई पनि। शरीरमा किरा किरा छन्, कसैको कसैको कोही छन्, कसैको केही छन्। एकदम गाह्रो छ यहाँ कोटिलामा सबैलाई। हेर्नुहोस् यो पवित्र तीर्थस्थल कोटिला धाम, तर यहाँ हेर्नुहोस् के भइरहेछ काम। सबै ल्याउने, दुध दिने बेलासम्म खाने, दुध दिइसकेपछि छोडिदिने भइरहेको रहेछ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हेर्न सक्नुहुन्छ सबै भिडियो बनाए। यहाँ कस्तो छ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। यहाँ धारा चाहिँ एकदम राम्रो रहेछ है, हेर्दाखेरि सबैभन्दा मन छुने चिज नै यही धारा।
टोइलेट हो, पानी उताको टोइलेट, यताको बस्ने,
यो टोयलेट,
यो तीर्थयात्री बस्ने, यो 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 यो
यो चाहिँ तीर्थयात्री टाढा टाढाबाट आउने मान्छेहरूलाई चाहिँ बस्न क्रिया गर्न असहज नहोस् सहज होस् भनेर बनाइएको यो।
क्रिया क्रिया गर्ने।
यहाँ हेर्नुहुन्छ धारा एकदम राम्रो छ। यो टोयलेट उता एकदम राम्रो छ। अरू चाहिँ हामी चाहिँ अहिले दाइ हुनुहुन्छ मेरो साथमा, दाइसँग पनि भेट्न पाएँ यहाँ आएर, एकदमै खुसी लाग्यो। अहिले चाहिँ हामी यहाँको आश्रममा जाँदैछौँ। के छ त त्यहाँको आश्रमको अवस्था त्यो पनि देखाउँछौँ हजुरहरूलाई। यो चाहिँ यहाँ माताहरू बस्ने ठाउँ आश्रम एकदमै राम्रो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
बनाएको अस्ति साउन
मकैहरू पनि रहेछ, हेर्न सक्नुहुन्छ। यता फुलहरू फुलिरहेको छन्।
माथि हेर, पाल उडाएको देखाउ न, माथि पाल
यहाँ हेर्न सक्नुहुन्छ खोपा खोपाबाट चाहिँ पानी चुहिरहेको छ तलतिर। एकदमै गाह्रो छ यहाँ, हेर्दाखेरि चिटिक्क परेको छ, भित्र चाहिँ एकदम खत्तम छ।
पाल हाले कि त्यो पाल देखाउ न।
हेर्न सक्नुहुन्छ छानामा चाहिँ यहाँ चाहिँ पाल हालेर बस्नुपर्ने हुन्छ। हेर्नुहोस् पाल पनि उडाइसकेको छ। एकदमै गाह्रो छ यहाँ चाहिँ। बजेटहरू पर्ने नपर्ने होइन, तर जुन पवित्र तीर्थस्थल कोटिलालाई पनि केही बजेट छुट्याइदिनु पर्यो, उद्धार गर्नु पर्यो सबैको। हामीले पुज्ने देवी देवताहरूले पनि रिस उठाउनु भयो भने चाहिँ हामीलाई नै गाह्रो हुन्छ। त्यसैले नै उहाँहरूलाई खुसी बनाऊँ, हामी पनि खुसी हौँ। हेर्न सक्नुहुन्छ।
अनि ल बनाइदेऊ यो मन्दिर बनाइदेऊ बाबु भनेर लागेको छ नि बनाउँछ उहाँ। त्यहाँ बेलुका जाने बेला धुनी छ, धुनी गरेर यसो निकालेर पैसा दिन्थे अरे। कति दिन्थे पैसा तिनको मुजुरी होइन, त्यही धुनी निकालेर दिन्थे अरे। पछि एक दिन कन्दमूल तरुल केही खोज्न गएको थिए अरे सिद्ध महात्मा यति सिद्ध खोलातिर। त्यसै बेला सबै 5-6 जना थिए अरे कर्मी। त्यसै बेला अनि त्यो उधिने छ यो बाबाले त धेरै सम्पत्ति राखेको रहेछ यहाँ धुनीमा होइन, हामी चोरेर जाऊँ भनेर निकालेर सब लागेका छन् छानमा। त्यो धुनीको आगो सागो मारिदिएछन्, सब खाम्ला लागेका छन्। एउटा कति पनि भेटिएन। ऊ त सिद्ध महात्मा थिए अरे पो, उनले जे भन्यो त्यही हुन्थ्यो अरे पो, निकालेर दिन्थे। अरूलाई के। पछि आएर फर्केर आएर आज के काम बिगार्यौ, आउने बित्तिकै धुनीतिर हेरेको छैन अरे, के काम बिगार्यौ तिमीहरूले, तिमीले बदमास काम गरेछौ, त्यो धुनी किन छोएको? सिद्ध महात्मा थिए अरे भने धुनी सिद्ध बनाएको थिए अरे पो, पैसा निकालेर दिन्थे। पछि तिमीहरू चोर रहेछौ, ठिकै छ, तिमीलाई पुगेन अरे खोतल्यौ भनेर त्यो मन्दिर बनाइसकेपछि ल पोल्ठो थाप भनेर एकुल पोल्ठा रुपियाँ हालिदिए अरे। त्यो धुनीबाट दुइटा हात निकाल्दै सिद्ध महात्माले
सत्य दुःख कुरा हुन्।
गुरु महाराज कुरा गर्नुहुन्थ्यो क्या, यस्ता यस्ता महात्मा थिए यहाँ। पोल्ठो थाप उसरी भोटो लाउने चलन त्यहाँबाट अनि त्यो अलिअलि निकालेर सबै राखिदिए। खुसी भएर गए तिनीहरू। हामीले भिरायौँ, गु खायौँ, जाँदैनौँ गुरु महाराज, यो हाम्रो अधम काम भयो, यो माफ गरिदिनु होला भनेर बाबालाई ढोगेर त्यहाँबाट उनीहरू गए। त्यो तिनी पैसा लिने मान्छे 5-6 जना थिए अरे। तिनीहरूको घरमा खान नपुग्ने, लाउन नपुग्ने थियो अरे। त्यो एक पोल्ठा पैसा लगेपछि असङ्ख्य सम्पत्ति सब परिपूर्ण भयो उनको घरमा, अन्न पानी अनि पैसा भने बेला चलन चाटो सबै पुग्यो अरे। त्यस्ता महात्मा थिए। त्यहाँपछि यदि म आएपछि त्यो मन्दिर चाहिँ म आइसकेँ, त्यो मन्दिर चाहिँ एक ढल्के भयो, माथि छानो बिग्रियो, अनि दार अलि कहीँ कत्तर सत्तर खाए। यहाँ अध्यक्ष छ, वडा अध्यक्ष, त्यसको बा लाले आएको थियो। हाम्रो 50 सालको कुरा हो, त्यो पुराण लगाएको थियो। त्यति बेला सिडिओ साहेब आउनुभयो, निमन्त्रणा दियौँ हामीले, आएर मन्दिर हेरिदिनु पऱ्यो, अब हाम्रो व्यवस्था यस्तै छ भनेर भने मैले। त्यहाँबाट चाहिँ मन्दिर ठिक छ महाराज, एक दिनको कर्मचारीको तलब उठाएर म आफै उठाउँछु त्यहाँ दिन्छु। यहाँ भत्काउने लगाउने, यहाँ बनाउने मान्छे ल्याउने भन्नुहोस्, कता कता छन् भनेर भन्यो। यहाँ बसी त्यति लालबहादुर खड्का त्यही अध्यक्षको बा, ल तिमी जाऊ, तिमी गर काम, मैले भन्ने कुरा भने तिमीले गर्नुपर्छ भने। यहाँबाट तिनी जाने आउने गरे, यताउति गरे बजारमा। अनि सबै उनी सिडिओ साहबले आफैले उठाउनुको पैसा कति दिनुभएको थियो, कति लगानी लगाए त्यो मलाई थाहा छैन।
कोटिला पनि आइयो, इतिहास के के भएर रहेछ, कसरी भएर रहेछ, सबै कुरा जानियो, बुझियो। हजुरहरूलाई पनि देखाएको छौँ, कस्तो लाग्छ कमेन्टमा आफ्नो एउटा मिठो कमेन्ट छोडिदिनु होला। त्यही त हो, आजलाई चाहिँ यति नै। बाँकी हामी फरक फरक ठाउँ जाने नै छौँ। युट्युब च्यानलमा सब्सक्राइब गरेर सजिलै सबै ठाउँको भिडियो हेर्नु होला। अहिलेलाई चाहिँ यति नै। हस्, धन्यवाद।